तत्कालीन राजा वीरेन्द्रले आफ्नो शुभराज्याभिषेक 2031मा निम्ता मान्न आएका विदेशी पाहुनाहरू समक्ष नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनी राखिबक्सेको प्रस्तावदेखि नै नेपालमा राजा वीरेन्द्रको विरोध सुरु भयो। त्यो शान्ति क्षेत्रको प्रस्ताव राख्न हुन्न भन्ने समूह नै खडा भयो, देशलाई शान्ति क्षेत्र बनाउनु हुँदैन भन्ने। त्यसैको परिणाम 2036 साल आयो, 42 साल आयो, 46 साल आयो। त्यो 46 सालको आन्दोलनले राजा वीरेन्द्रलाई वीरेचोर देश छोड, वीरेचोर देश छोड भनिरह्यो। किन भनिरहेको थियो भन्दा लाग्छ मलाई कि शान्ति क्षेत्रको प्रस्ताव राखे, त्यो भत्काउनु पर्ने थियो। यो राष्ट्रलाई सन् 2000सम्म एसियाली मापदण्डमा पुर्याउने भन्ने थियो, त्यो पनि बनाउन नहुने थियो। अनि समृद्ध नेपाल बनाउन नहुने थियो, सुखी नेपाली बनाउन नहुने थियो र यहाँका उद्योग जति सबै भत्काइदिनु पर्ने थियो। त्यसो गर्नलाई विदेशीले उक्साइराखेको थियो। त्यही उक्सावटमा राखेर लागेर सबैजना त्यसमा लागे, देश भत्काउने बाटोमा लागे, जानेर लागे नजानेर लागे। बुझ्ने जानीले, जान्ने भन्नेले विदेशीको निवेक खाएर उनीहरूकै गुलाम भएर नारा लगाए। नबुझ्नेहरूले थाहा पाएनन् बिचरा, देश समृद्धि बनाउनु छु भनेको छ होला भने ढटुवाहरूको कुरा पत्याए। त्यो पत्याउँदाको परिणाम वीरेचोर देश छोड, वीरेचोर देश छोड भनेर राजा वीरेन्द्रलाई गाली गरियो। त्यसरी राजा वीरेन्द्रलाई गाली गरी गरी राजा वीरेन्द्रलाई दुःख लाग्दा लाग्दै मन दुखाएर धुरु धुरु रुँदै देश भत्किएको कसरी हेरौँ भन्ने मनमा भएका वीरेन्द्रले धुरु धुरु रुँदै केही सिप नलागेपछि, स्वदेशी र विदेशीको दबाब परेपछि, केही सिप नलागेपछि बाध्य भएर 2046 साल चैत्र 26 गते राति 11 बजे सबै कुरा बर्बाद हुने गरी बहुदलीय व्यवस्थाको घोषणा गरिबक्स्यो। जब राजा वीरेन्द्रले बहुदल घोषणा गरेर शान्ति क्षेत्र भत्काउन, यो देशलाई समृद्ध बनाउन, अब सन् 2000सम्म एसियाली मापदण्डमा पुर्याउने कुरा सबै कुरा च्यात्त छोडिदिएपछि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ त्यसो भनेर राजाको सराहनी गर्न थाले। जब 48 सालमा आम निर्वाचन भयो तब बनेको सरकारले देश लुट्न सुरु गर्यो। महाकाली सन्धिको कुरो छँदैछ, त्यो नै मुख्य कारण। भारतले त त्यसैलाई मुख्य कारण बनाएको पनि थियो। बहुदल घोषणा भएपछि सक्छु म भनेर अनि खेतालाहरूद्वारा त्यो पारित गराएर लग्यो। जुन कुरो के छ भने त्यो महेन्द्रनगरमा महाकाली नदीको बिचमा साझा नदी भएको कारणले भारतको र नेपालको झन्डा थियो बिचमा, अनि भारतको कस्टम पारी थियो, नेपालको कस्टम वारी थियो। अहिले के भइरहेको छ भन्दा त्यो महाकाली नदीभन्दा पुलभन्दा 2 किलोमिटर वर भारतीय कस्टम बसिया छ। त्यो कसले बसाउन दियो? त्यसरी सुरु गर्दै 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 आएर त्यसपछि 46 सालपछि 52 साल आयो, माओवादी जन्माइदियो। माओवादी जन्माएर अब पुष्पकमल दाहालले अहिले भनिराख्नु भएको छ भारतबाट सबै कुरा सहयोग भयो, त्यहाँबाट लडाकु पनि आयो, सबै सहयोग भए भएर हामी चाहिँ सफल भयौँ। अब भारतले सबै दिएछ, उही आतङ्ककारी भन्छ, अनि उसैले सबै कुरो दिएर यतातिर हान्न लाउँदो रहेछ, अनि यहाँको सरकारलाई पनि माओवादीलाई हान भनेर उही दिन्छ, नेपाली नेपाली लडाएर बर्बाद पारिदियो, देश बर्बादीमा गयो। तर त्यो बर्बादीमा लाने पात्रहरू को को भए त अहिले भन्नुपर्छ भन्दा केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल भए भन्नुपर्छ।
अब गिरिजाप्रसाद त मरिसक्नुभयो। अब एउटा छिनोफानो नै भएको छैन। के कुरा छिनोफानो भएको छैन भने माओवादीले सशस्त्र जनयुद्ध लड्या भनेर भूमिगत युद्ध लड्या थियो सरकार विरोधमा। सरकारले त माओवादीलाई आतङ्ककारी भनेर टाउको मूल्य तोकेको थियो। कुन बदमास हो त? त्यो बदमास हो भन्ने निरूपण नलागिकन यो दुइटै बदमास बदमास मिलेर ल्याएको परिस्थितिले गर्दा आज देश कङ्गाल भ्रष्टको देश भनेर विश्वमा चिनिने भइसक्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भ्रष्टको देश नेपाल भनिसक्नुभयो हो। अनि यहाँको धर्म संस्कृति मास्नलाई पैसा ल्याएको भनेर ब्राइन मास्टले भन्नुभयो। अनि यो के बाँकी छ, छर्लङ्ग भएको छ कि छैन? अब अर्को कुरा के भयो भन्दा यहाँ चाहिँ मानव तस्करी गर्ने देश भनेर चिनिने भयो विश्वमा। अर्को कुरा के भयो त भन्दाखेरि भुटानी शरणार्थी भनेर नेपालीलाई त्यस्तो बनाएर अमेरिका पठाउने पनि यहीँ खडा भयो सरकारमा बस्नेहरू। भनेपछि देश बाँकी के रह्यो? अहिलेको त्यो हाउसको बवन्डर झगडा के को लागि हो भन्दा लुट्न, खान, भ्रष्टाचार गर्न अनि आफ्नोलाई जोगाउन। यसरी देश कसरी चल्ला? तत्काल अब नेपाली सेनाले कब्जा गरेर कारवाही गरेन भने नेपाल देश नरहन सक्छ।